हेलो गाइस, ल आज चाहिँ हामी एरोगाको स्पोन्सरबाट के भन्छ हिरागाता पार्क आएका छौँ होइन। ल विनोद सर कस्तो रहिरह भन्नु हाल्नु पऱ्यो होइन।
एकदम हाम्रो आज फ्यान्टास्टिक जानेवाला छ। हामी अब सुरुवाती अवस्थामा छौँ यहाँनिर।
त्यही त अब
अब हामी अब के के खेल्नेछौँ अब बिस्तारै हजुरहरूलाई अब हामी देखाउन जाँदैछौँ। हाम्रो अब सन्जय सानको भ्लगबाट हामीले अब प्रत्यक्ष अब प्रसारणमा आइरहेका छौँ। एकदमै आज हामी यहाँ आएर हर्षित अनि खुसी एकदम उमङ्गका साथ हामी अगाडि बढ्दैछौँ। ल साथी गाइजहरू अब
ल हेरिराख्नु है त, ल न्याङ न्याङ होइन।
हेर्न चाहिँ नछुटाइदिनु होला।
ल
एकदम
हामीलाई चाहिँ गएकोले होइन जम्मा 18 त टिकट मात्रै दिएको थियो।
खेल्नु न
अब चाहिँ हामी फ्री पास बनाउन जाँदैछौँ होइन। फेरि 1800 प्लस गरेर जहाँ पनि जतिखेर पनि खेल्न मिल्ने होइन।
यिनीहरूलाई पनि देखाउन।
ल ल ल ल मेरो भलकमा देखिन होइन। ओ ए क्लासको कोडोमा दाजु है यिनीहरू चाहिँ।
म पनि हो यार, कस्तो हो र?
ल तिमी त सी क्लासको हो नि त, ए क्लासको कोडोमा दाजुहरू फ्री पास निकाल्यो हो।
भोलि भ्लग आउँछ है सञ्जयको प्रत्यक्ष युट्युब च्यानलमा भोलि प्रसारण हुनेछ सञ्जयको भ्लग।
अनि भोलि बेलुका 6 बजे है, म फेरि यति छिटो गर्दैन, यतिकै भ्यात्तै हाल्ने हो।
ठ्याक्कै।
अनि ल यहाँ चाहिँ हाम्रो विकलको प्रगति होला जस्तो छ। विकलको उहाँ सेन्पाई पनि यहीँ नजिकै हुनुहुन्छ होइन। सेन्पाईको अनुहार देखाइदिउँ भनेको देखिएन। विकल फेरि फिदा आउने फेरि सेन्पाई देखिँदा होइन।
ल हाम्रो विकललाई अब एकदम उहाँको मनको मित्र सहयात्री
ल केही हुन्छ कि होइन एकदमै
के भन्न गइरहेको छु भने यस्तै पार्कहरू नेपालमा पनि हाम्रो अब बनाउन पर्ने जरुरत छ, किनकि नेपालमा पनि यस्ता पार्कहरू बनाएपछि धेरै मान्छे पर्यटकहरू आउने धेरै सम्भावना हुन्छ।
तिम्रो भ्लगबाटै हुन्छ कि
सम्भावना अनुसार पैसा पनि आर्थिक अवस्था पनि धेरै बलियो हुँदै जान्छ भन्ने मलाई कता कता लाएर आइरहेको छ है सञ्जय।
मलाई पनि सेम लागिरह।
बोल्छ कि
निकैमा लामो लाइन भयो कि यो धेरै लामो भयो होइन। कति मिनट बस्यो केटा हो?
तर आधी घन्टा हुन लागिसक्यो यो भएन।
आधी घन्टा होला है।
यो हिरागाता पार्क आउनु बेला
सबभन्दा लास्टमा परेको छ कि सर्दै सरेन यार।
हामी हिरागाता पार्कको अब लाइनमा अब हामी बसिरहेका छौँ।
हो कि यसले बोली नै स्किप हुन्छ क्या मान्छे।
अँ के यार, यहाँ हेर यहाँ
जे पाइदियो नभन न, यस्तो राम्रो
खालि लम्बा तिमी छोटो मिठो बोल न, लम्बाउँछौ कि तिमीले त्यो
बोली स्किप हुन्छ अरे उनको।
लम्बा कुरा होइन क्या एकदम।
ल ल लम्बाइकन भन है दोस्त। ल
अब हामीले म के भन्न गइरहेको छु भन्दाखेरि यो जापानमा चाहिँ अब लाइन नबसिकन हुँदैन। यसै गरी लाइन बसेर अब बिस्तारै बिस्तारै गर्दा गर्दै 2 घन्टा यतै बित्छ हाम्रो। ल हेर्नुहोस्, अब देखाउन सक्नु प्रत्यक्ष रूपमा हाम्रो पातहरू उडिरहेको छ, यो हुरी बतास आइसकेको छ।
हुरी आयो, हुरी हुरी हुरी
अब म बोल्दाखेरि यस्तो हुरी आउँछ भने के होला अब?
लाइभ भ्यू कति आउला त होइन?
बुटुङ टुङ। ल
हुरी बतासको लहरको यस्तो छ भनेपछि अब कस्तो होला भन्ने अब तपाईँलाई थाहा होला।
त्यही त। ल अहिले अब लाइन सक्यो भने बनाऊँ ल। अब ल पुरै टिकट पाइयो है। अब यति जहाँ पनि जतिखेर पनि खेल्न पाइन्छ। ल फ्री पास पनि बन्यो है त केटा।
नबोल त।
ल
ल गाइज, फ्री पास लिइसकेका।
ल मजा आयो। के हो यो? घुमा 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 केटा घुमा घुमा। ल ल ल यता हेर त अझ ऊ मुत्यो है यो मान्छे, मुत्यो है यसले। तिम्रो त अलिअलि मात्रै हो, त्यो मान्छेले मुतेकै हो।
के त्यो के माथिबाट त्यो माथिबाट चिप्लेर खेले जस्तो आउने होइन।
ल है त त्यो पनि खेल्नुपर्छ है अहिले गएर।
आज तिम्रो पाइप सबै रोजाएर जाने हो।
ओ my God, यता बिल्डिङ दामी दामी रहेछ नि।
अहिले त सुक्यो,
त
फेरि चाँडो सुक्छ नि त फेरि मेरो पानी त। ल टपमा लिएर मलाई बिचमा रोक्दैछ, न तल जान्छु न माथि जान्छु। यसले अब के गर्न सक्छ?
टपमा त अब आउँछ हेर न, बिग्रियो अरे क्या।
ल हेर्न सक्नुहुन्छ, पछाडि म देखाउँदैछु।
हो यसपछि हामी बल्ल टपमा यो जेट कस्ता चाहिँ चढ्नुपर्छ हामीले त।
ल हेर्नुहोस् गाइज, म यो टपमा चढिरहेको छु। यी हाम्रो गोलुमोलु यहाँ साइडमा, अर्को झोलुमोलु यता, अर्को रोलुमोलु रलमलु, जहिले रलमलु भएको मान्छे रलमलु यता छन्।
रोलु मोलु
ल एकदम हाम्रो आज भलकमा चलमल।
म चलमल भन न।
ल
म एकदमै चहलपहल भएको मान्छे होला।
चलपल त्यति छैन मेरो, आजभोलि अलिक कम भइसकेको छ। अब के गर्ने, यस्तै छ सुनिलले
यसले चाहिँ हामीलाई यहाँ एक घन्टा त खाइन्छ कि
चाहन्छु। एउटा बरु म सायरी भन्न चाहन्छु यो टपमा आएर।
ल भन्नुहोस्, हामी सुनिदिन्छौँ।
म एउटा सायरी भन्न गइरहेको छु। माया बस्छ र त पीडित हुन्छ, माया बस्छ र त पीडित हुन्छ। सायद माथि आकाश देखाउनु त, सायद यो आकाश पनि त रुन्छ होला कसैको यादमा, त्यसैले त बिहान
जमिनमा शीत परेको हुन्छ, सायद यो आकाश रुन्छ होला कसैको यादमा, त्यसैले त बिहान शीत परेको हुन्छ मेरो मित्र।
ल ल ल ल ल गयो। पुरै लाग्छ केटा छ नि त यहाँ।
केटा हातहरू लाउन हात।
आज चाहिँ हामी धेरै ठाउँमा घुमियो होइन, धेरै खेलहरू पनि खेलियो, तर कतिपय ठाउँमा चाहिँ मोबाइलहरू चलाउन नपाइदो रहेछ, त्यसले गर्दाखेरि बनाउन पाइएन, अरूमा चाहिँ बनाइयो है त।
ल हिराकाता घुम्दा घुम्दा धेरै थाकियो होइन, अनि अब चाहिँ खाजा खाने होइन।
म खाना खाँदैछु ल गाइज। स्किप गर्ने गर्छ फेरि।
होइन ल हाम्रो खाजा चाहिँ किसिम छ होइन, रामेनहरू चत्त होइन।
एउटाले चाहिँ रामेन खाएन, पेट दुख्यो भनेर
होइन उहाँ पेट दुख्यो भनेर होइन, साह्रै गाह्रो छ उनलाई चाहिँ।
हेर्नुहोस् गाइजहरू, सुन्नुहोस् अब मेरो
हिजो विकललाई फसाएको यार, म आफै फस्यो क्या यार।
मलाई फसाउनु भएको
आज एकजना रोयल कोस्टर चढ्ने डरले टोइलेट जान्छु भनेर 2 घन्टा आएको। ए रोयल कोस्टर चाहिँ, ए रोयल कोस्टरभन्दा डर लाग्यो ऊ त्यो चाहिँ डर लाग्छ है, त्यो के अरे यो काठकोवाला चाहिँ।
उहाँ है
तिमी बेकार भएको यार।
केटाहरूलाई फेरि एकैछिन छोड्नै नहुने क्या, हेर त जुस खान आइपुगेछन् फेरि। ल केटाहरूको जुस खाँदै गर्छन्। अब भ्लग पनि यति नै बनाऊँ, अब अरू चाहिँ फेरि अर्को भ्लगमा है त। ल बाई बाई।